एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य राख्न र जनयुद्धबारे महाधिवेशनमा टुंगो लगाउन नेकपा माओवादी केन्द्र सहमत भएको छ। आइतबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकले यस्तो सहमति गरेको हो। बैठकमा पार्टी अध्यक्ष प्रचण्डले एकताका विषयमा एमालेसँग भएका छलफलबारे ब्रिफिङ गर्नुभएको थियो। प्राप्त गरेका उपलब्धिहरूको रक्षाका लागि पनि जनयुद्ध शब्द विधानमा राख्नुपर्ने र जनयुद्धलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने विषयमा एमालेसँग सहमति भएको बैठकमा प्रचण्डले जानकारी गराउनु भएको थियो। भागबण्डाको प्रतिशत तोकेर एकता गर्दा त्यसको मनोविज्ञान राम्रो नहुने भन्दै आफूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीसँग यस विषयमा कुराकानी गरेको बैठकमा प्रचण्डले जानकारी गराउनु भएको थियो। बैठकमा कार्यालय सदस्यले एकताका विषयमा अध्यक्ष प्रचण्डलाई सुझाव दिएको बैठकपछि पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। दुई पार्टी मिलाएर एकता भई नयाँ पार्टी बन्ने विषयमा हतारिन नहुने उल्लेख गर्दै उहाँले तिथि तोक्न नसकिने बताउनुभयो। राजनैतिक र साङ्गठनिक विषयमा छलफल सकारात्मक रूपमा अगाडि बढेको बताउँदै उहाँले दुवै पार्टीका नेता, कार्यकर्ता र जनताको भावना र राष्ट्रिय आवश्यकता अनुसार पार्टी एकता सुनिश्चित गर्नेतर्फ प्रक्रिया अगाडि बढेको बताउनुभयो।
आजको बैठक मुख्यतः यही पार्टी एकता सम्बन्धी भइराखेका छलफलहरू, खास गरेर दुईटा कार्यदलले आफ्नो रिपोर्ट बुझाएपछि पार्टी एकता संयोजन समितिको बैठक बसेर दुईटा अध्यक्षलाई जिम्मा दिएको जो विषय हो, त्यही विषयको रिपोर्टिङ हो आज अध्यक्षले गरेको। यो अहिले पार्टी एकताबारे भएको छलफल र त्यसले विकसित स्थिति कहाँ पुगेको छ भन्ने कुरामा चाहिँ अध्यक्षले राख्नुभएको, खास गरेर सैद्धान्तिक, राजनीतिक, साङ्गठनिक विषयमा सहमति र समझदारी कायम गर्ने कुरा चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेको छ। अझ विषयहरू अझै थप छलफल जारी छ भन्ने एउटा भयो। अब दुवै पार्टीका नेता, कार्यकर्ता, नेपाली जनताले अनुमोदन गरेको अहिलेको राष्ट्रको आवश्यकता पार्टी एकता चाहिँ मतलब सम्पन्न गर्ने कुरा चाहिँ सुनिश्चित छ। त्यो पार्टी एकता सिद्धान्तनिष्ठ, समानता, सम्मानजनक र न्यायोचित आधारमा चाहिँ एकता सम्पन्न हुनेछ भन्ने कुरा चाहिँ अध्यक्षले राख्नुभएको छ। अरू केन्द्रीय सदस्य, अहिले कार्यालयका सदस्यहरूले आफ्ना केही सुझावहरू राख्नु भएको छ र अगाडि बढेको एकता सकारात्मक भएको कारणले सबैको समर्थन छ।
मेन कुरा चाहिँ अहिले यो प्रचण्डको व्यवस्थापन नगरेर कुरो अड्के अरू जे जे भए पनि।
बिल्कुलै होइन। यो यति न्यूनीकरण गरेर कसैले पनि क्वेसन सोध्नुहुन्न। प्रचण्ड भनेको एउटा व्यक्ति पनि होइन, एउटा पार्टी भएपछि त्यही पार्टीबाट हुन्छ नि त। यो एकता भनेको त दुईटा पार्टीलाई मिलाएर अनि एउटा नयाँ पार्टी निर्माण गर्ने कुरा हो। त्यो नयाँ पार्टी सबैको हुन्छ, कोही कसैको पूर्व पार्टी हुने होइन। त्यो नेकपा एमाले पनि हुन्न, त्यो नेकपा माओवादी केन्द्र पनि नयाँ पार्टी हुन्छ। सबैले नयाँ पार्टीका रूपमा चाहिँ नेतृत्व, कार्यकर्ता सबैले आफ्नो भूमिका पुरा गर्ने कुरा हो।
त्यो दुईटा अध्यक्ष बिच भएको त्यो छलफलमा चाहिँ के के कुराहरू अलिक अधिकृत भएको छ के के?
होइन, मिल्दैछ अहिले कार्यदलले मिलाएकोमा त्यहाँ रिपोर्टहरूमा का आधारमा चाहिँ त्यहाँ छलफल बन्दैछ। त्यहाँ अब सैद्धान्तिक, राजनीतिक, साङ्गठनिक विविध विषयहरू छन् जसलाई उहाँहरूले छलफल गर्दै त्यसलाई न्यारो डाउन गर्दै अनि समाधान गर्ने प्रक्रिया जे जिम्मा दिएको छ पार्टीले, पार्टी एकता संयोजन समितिले, त्यसको निम्ति उहाँहरू लागिराख्नु।
केन्द्रीय कार्यालयको विस्तारित बैठकले अध्यक्ष प्रचण्डलाई गम्भीर भई पार्टी एकीकरणको कुरा अगाडि बढाउन पनि आग्रह गरेको छ। विस्तारित बैठकपछि आइतबार नै एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल समेत भएको छ।